जनताको प्रश्न जनताकै प्रतिनिधिलाई।
कार्यक्रम जनप्रतिनिधि।
नमस्कार, रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्जको कार्यक्रम जनप्रतिनिधिमा हार्दिक स्वागत छ। यो कार्यक्रम आइतबारदेखि शुक्रबारसम्म बेलुका 7 बजे प्रसारण हुन्छ भने भोलिपल्ट बिहान 9:30 बजे पुनः प्रसारण हुन्छ। कार्यक्रम जनप्रतिनिधिमा हामी स्थानीय सरकारको नेतृत्व गरिरहेका जनप्रतिनिधिलाई जनताका प्रश्न गर्छौं। जनप्रतिनिधिले उम्मेद्वार हुँदा गरेका घोषणा र अहिले जिम्मेवारी पाएपछि प्राप्त गरेका उपलब्धिको समीक्षा यो कार्यक्रममा हुनेछन् भने पालिकालाई समृद्धिको बाटोमा अघि बढाउन हाम्रो खबरदारी पनि रहनेछ। आजको कार्यक्रममा हामी मकवानपुरको कैलाश गाउँपालिकाको संक्षिप्त परिचयसँगै पालिकाका अध्यक्ष लोकबहादुर मोक्तानसँग गरिएको कुराकानी प्रस्तुत गर्छौं। सबैभन्दा पहिला कैलाश गाउँपालिकालाई संक्षिप्तमा बुझौं। कैलाश गाउँपालिका मकवानपुरको विकट पालिका मध्येको एक हो। 10 वडा भएको यो पालिकाको केन्द्र कालिका टारमा छ। 204.48 वर्ग किलोमिटर क्षेत्रफल भएको पालिकामा 21,856 जना मानिस बसोबास गर्छन्। यो क्षेत्र भौगोलिक विकटतासँगै विकासका रूपमा पनि केही पछि परेको पालिका हो। सबै वडामा सडक सञ्जाल जोडिए पनि 12 महिनै सडक सञ्चालन हुन सक्ने अवस्था भने छैन। पालिकाले प्रदेश सरकारसँगको समन्वयमा अहिले पालिकासँग जोड्न 18 करोडको योजनामा सडक निर्माणको काम गरिरहेको छ भने आन्तरिक स्रोत मार्फत पनि 6 करोड विनियोजन गरेर काम गरिरहेको छ। कृषि, पशुपालन, पर्यटन यहाँको मुख्य पेसा हो, तर उत्पादनले बजार नपाउँदा नागरिकले अपेक्षाकृत आमदानी गर्न सकेका छैनन्। यसै विषयमा केन्द्रित रहेर पालिकाका अध्यक्ष लोकबहादुर मोक्तानसँग कुराकानी गरौं। अध्यक्षज्यू, कार्यक्रम जनप्रतिनिधिमा तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद।
तपाईँले नेतृत्व गर्नुभएको कैलाश गाउँपालिका अहिले नेपालको यो स्थानीय तहको पृष्ठभूमिमा कहाँ कतानिर छ?
यो पूर्वाधार विकासको सन्दर्भमा कुरा गर्ने हो भने कतिपय पिछडिएको गाउँपालिकाहरूलाई आफ्नो स्रोत नभएको कारणले गर्दाखेरि जनताको इच्छा अनुसार हामीले काम गर्न सकिरहेको छैन। तसर्थ अहिले यो तीन तहको सरकार बीचमा हामीले प्रदेश सरकार र सङ्घीय सरकारको र स्थानीय तह स्थानीय सरकारको बीचमा चाहिँ कता कता चाहिँ कोअर्डिनेसन कम्बिनेसन नमिलेको हो कि, जसको कारणले गर्दाखेरि जनताको हामीले सोचे अनुरूप चाहिँ भौतिक विकास, सामाजिक विकास, आर्थिक विकासमा हामी चाहिँ छलाङ मार्न नसकेको हो कि जस्तो पक्कै पनि हामीले भान भएको छ। तसर्थ अहिले यो सङ्घीय सरकार र प्रदेश सरकारले जुन सशक्त योजनाहरू बढी पठाएको कारणले गर्दाखेरि देखिने काम चाहिँ पक्कै पनि स्थानीय तहहरूमा भएको चाहिँ हामीले महसुस चाहिँ गरेको छैन। हजुर, त्यस्तो छ।
जस्तै तपाईँहरूले अरू पालिकाहरूसँगबाट पनि गुनासो यही आउने गर्छ, खासमा सङ्घीयता लागू भइसके पछाडि स्थानीय तह जुन रूपमा जसरी उसले आफ्नो अधिकार प्राप्तिको काम गर्नु पर्थ्यो त्यो पाएको छैन, त्यो नैतिक रूपले पनि पाएको छैन, काम गर्न जनप्रतिनिधिलाई कठिन भइरहेको छ भन्ने गुनासो धेरैतिर छ। तपाईँहरूले यो आफ्नो अधिकार स्थापित गर्नको लागि प्रदेश र सङ्घबाट स्थानीय तहलाई अलिक फरक रूपले काम गराउनको लागि चाहिँ केही पहल कदमी केही गर्नुभएको छ?
पक्कै पनि छ। अहिले अब गाउँपालिका राष्ट्रिय महासङ्घ, नगरपालिका सङ्घले चाहिँ आफ्नो स्थानीय तहहरूको चाहिँ एकल अधिकारभित्र र आफ्नो कार्यक्षेत्रलाई संविधानले व्यवस्था गरेको चाहिँ कार्यक्षेत्रलाई निर्धारण गरेर चाहिँ यसमा कम्तीको पनि प्रदेशको र सङ्घको र स्थानीय तहको साझा अधिकारभित्र हामीले बहसलाई कसरी लिएर जाने, आगामी दिनहरूमा यो संहिता कार्यान्वयनको चरणमा हामी छौँ, 6-7 वर्ष भयो, त्यही पनि यसलाई चाहिँ संहितालाई चाहिँ जुन मोडललाई चाहिँ हामीले अगाडि बढाउनु पर्ने छ त्यसलाई चाहिँ कता कता चाहिँ हामी अल्मलेको हो कि भन्ने विषयमा हामीले योभन्दा अगाडि अब त्यस्तो 10-15 दिन अगाडि हामी मुख्यमन्त्री कार्यालय हेटौँडामा बागमती प्रदेशको मुख्यमन्त्रीसँग नै बसेर हामीले यो अलिकति यो भौतिक विकासको कुरा, आर्थिक हस्तान्तरणको कुराहरूदेखि लिएर सबै कुराहरूमा चाहिँ हामी छलफल गऱ्यौँ। कता कता चाहिँ यो तीन तहको सरकार बिचमा अलिकति बहसको कुराहरू हामी कतै अल्मलेको हो कि, त्यो कारणले गर्दाखेरि पनि अब ठ्याक्कै चाहिँ साँच्ची संविधानले व्यवस्था गरेको स्थानीय सरकार संविधान ऐनले दिएको अधिकारहरूमा चाहिँ कता कता स्थानीय तह चाहिँ खुम्चेको हो कि जस्तो चाहिँ महसुस स्वाभाविक रूपमा हामीले भएको छ। तसर्थ यो विषयमा हामीले सङ्घीय सरकारसँग, प्रदेश सरकारसँग चाहिँ बहस र पैरवी हामी गरिरहेछौँ।
यो धेरै ठाउँमा देख्दाखेरि सङ्घ र प्रदेशले जस लिन खोज्दाखेरि चाहिँ अलि ओझेलमा स्थानीय तह परेको जस्तो भान हुने गरेको छ, होइन?
हजुर, त्यो स्वाभाविक कुरा हो। अहिले चाहिँ के भन्नु होला भनेदेखि अब प्रदेशले पनि आफ्नो योजना बनाउँछ, सङ्घले पनि बनाउँछ र एउटा कुरो चाहिँ के रह्यो भनेदेखि कता कता हामी स्थानीय तहको जनप्रतिनिधि भइरहँदाखेरि सङ्घ र प्रदेश सरकार चाहिँ उल्टो गतिमा हिँड्ने हो कि जस्तो हामीले भान हुन्छ। जस्तै उदाहरणको लागि म एउटा पालिकाको अध्यक्ष, हामीले कम्तीको पनि वार्षिक रूपमा चाहिँ प्रत्येक वर्ष चाहिँ एउटा चाहिँ बहुवर्षीय योजना अनिवार्य रूपमा बनाउनुपर्छ भन्ने हाम्रो लक्ष्य हो। हामीले नीतिगत निर्णय गरेको छौँ पालिकाले। तर अहिले चाहिँ प्रदेश र सङ्घ सरकारले चाहिँ 10 लाख, 5 लाख, 20 लाखको बजेट पठाउनाले सशर्तमा पठाइदिँदाखेरि त्यसले चाहिँ जुन कता कता चाहिँ यो चाहिँ उल्टो गतिमा हिँडिरहेको कि सङ्घ सरकार र प्रदेश सरकार भन्ने चाहिँ हामीलाई भान भएको छ। कम्तीको पनि अब जस्तै मानौ कैलाश गाउँपालिका भनेको मकवानपुर जिल्लाको चाहिँ एउटा विकट गाउँपालिका, ताकि तपाईँको बागमती प्रदेशको सदरमुकामबाट कैलाश गाउँपालिकामा आउनको लागि 40-45 किलोमिटरभित्र पर्छ। तैपनि अहिले कैलाश गाउँपालिकाभित्र चाहिँ अलिकति पनि हामीले कालोपत्रे मोटरेबल बाटो बनाउन सकिरहेको छैनौँ। यसमा चाहिँ हिजो प्रदेश सरकारले चाहिँ प्रत्येक स्थानीय तह जोड्नको लागि चाहिँ हामीले नीतिगत निर्णय गरेको छौँ भनेर भन्ने, त्यो कारणले गर्दाखेरि साँच्चैको जनतालाई अनुभूति हुने खालको कामहरू चाहिँ हामीले भौतिक पूर्वाधारको कुरा, अब जस्तै अब यो पर्यटनको कुरालाई, त्यो सँगसँगै तपाईँको चाहिँ यो कृषिलाई चाहिँ अगाडि बढाउने कुरालाई चाहिँ कता कता अल्मलेको हो कि कता कता चाहिँ स्थानीय तहसँग चाहिँ कोअर्डिनेसन नगरेको कारणले गर्दाखेरि विकासको क्रममा चाहिँ अलिक पछाडि परेको हो कि भन्ने चाहिँ हामीले महसुस भएको छ। तैपनि हामी प्रदेश सरकार र सङ्घ सरकारमा कम्तीको पनि तपाईँहरूले राज्यले बनाएको नीति र तपाईँहरूले चाहिँ हिजो नीतिगत निर्णय गरेको कुराहरूलाई चाहिँ कम्तीको पनि यसलाई चाहिँ अवलम्बन गरेर जनताले महसुस हुने खालको काम चाहिँ गर्नुपर्छ भन्ने खालको कुराहरू हामी डेलिगेसनमा गएर हामीले चाहिँ स्थानीय तहहरूको तर्फबाट चाहिँ हामीले गरिरहेका छौँ।
खबरदारी तपाईँहरूको जारी छ। अब तपाईँहरूले चाहिँ पालिकाको उन्नयन विकासको लागि, पालिकाको समृद्धिका लागि चाहिँ के के गर्दै हुनुहुन्छ? क्रमशः हामी यी पूर्वाधारका विषयहरूमै केन्द्रित रहौँ। सबैभन्दा पहिला अघि तपाईँले भन्नुभयो सडक पूर्वाधार विकासको सबैभन्दा पहिलो सूचकका रूपमा पनि मानिन्छ। सडक पूर्वाधारमा चाहिँ कैलाश गाउँपालिका कस्तो छ? पालिकाले कस्ता योजना बनाएको छ? सडकको पहुँच बढाउनको लागि के के गरिराखेको छ?
विशेष गरी अब मकवानपुरको विकट गाउँपालिका भएको कारणले गर्दाखेरि अब हामीले सानो योजनाहरू त छँदैछ, तैपनि हामीले पालिकासम्म जोड्नको लागि मोटरेबल बाटोको लागि प्रदेश सरकारसँग चाहिँ अहिले सञ्चालित योजना 18 करोड बराबरको छ। त्यो सँगसँगै अहिले गाउँपालिकाले पनि अब आफ्नो हैसियत 6 करोड बराबरको चाहिँ एउटा चाहिँ योजना चाहिँ बनाएको छौँ, त्यो अब निरन्तर रूपमा चलिराखेको छ। तसर्थ यस्ता खालको योजनाहरू टन्नै बनाएको छौँ, गरिराखेको छ। र सबभन्दा ठुलो कुरो स्थानीय तहमा विकास र भौगोलिक विकटता भएको कारणले गर्दाखेरि यसलाई कसरी अगाडि बढाउन सकिन्छ र यसलाई निरन्तरता दिनको लागि चाहिँ अब हामीले पनि अब करिब करिब 3 वर्ष त हाम्रो पनि त्यो कार्यकाल सकिसकेको अवस्था छ। तैपनि कतिपय कुराहरूमा जनताले स्थानीय तहसँग धेरै अपेक्षा गरेको हुन्छ। अब सङ्घीय सरकारले काम बिगार्दाखेरि पनि वा सङ्घीय सरकारको योजना चाहिँ समयमा सम्पन्न नहुँदाखेरि, प्रदेश सरकारको योजना समयमा सम्पन्न नहुँदाखेरि त्यसको अब्जस चाहिँ स्थानीय तहले खेपिरहनु पर्नेछ। यो चाहिँ भौतिक पूर्वाधारको कुरा रह्यो। विशेष गरी अब स्थानीय तहहरूले थुप्रै कुराहरू जोडेको हुन्छ, जस्तै अब शिक्षाको कुरा जोडेको हुन्छ, स्वास्थ्यको कुरा जोडेको हुन्छ।
यी अरू पूर्वाधारको विषयमा म क्रमशः आउँछु। जस्तै सडक सञ्जालमा चाहिँ कैलाश गाउँपालिकाका सबै वडा, सबै गाउँमा सडक अर्थात् सवारी साधनको पहुँच पुर्याउनको लागि चाहिँ पालिकाको दीर्घकालीन योजना कस्तो छ, के के हुँदैछ, कति समयसम्ममा पुग्ला?
अब प्रत्येक वडामा प्रत्येक बस्ती बस्तीमा त हाम्रो यो बाटो चाहिँ पुगिसकेको छ, मोटरेबल बाटो होइन, प्रत्येक वडामा पुग्छ।
त्यसलाई 12 महिना सञ्चालन गर्नको लागि
त्यसलाई 12 महिना सञ्चालन गर्न नसकिने अवस्था चाहिँ हो। किनभनेदेखि अब हाम्रो भौगोलिक विकटता तपाईँको चाहिँ अब जनसङ्ख्या थोरै, भूगोल ठुलो भएको कारणले गर्दाखेरि पनि बजेटको एउटा सीमा हुन्छ, त्यो सीमाभित्र रहेर चाहिँ हामीले काम गरिरहने हो। स्थानीय तह भनेको चाहिँ अलिक देखिएको हामीले महसुस गरेको कुरा चाहिँ के भने हिजो पहिलो कार्यकालले चाहिँ मोटर बाटो खन्यो, दोस्रो कार्यकाल चाहिँ खालि चाहिँ तपाईँको चाहिँ बाटो सफा गर्ने जस्तो होइन, त्यस्तो अवस्था देखिएको छ। त्यो कारणले गर्दाखेरि सबैभन्दा ठुलो कुरो चाहिँ हिजो प्रत्येक वडा वडामा चाहिँ हामीले बाटो पुर्यायौँ। बाटो पुर्याइसकेपछि स्थानीय तह आफैले पनि आफ्नो सोच नभएको कारणले गर्दाखेरि त्यसलाई चाहिँ स्तरीकरण गर्न नसकेको अवस्था चाहिँ छ। तैपनि हामी अब प्रयासरत छौँ प्रदेश सरकारसँग, सङ्घीय सरकारसँग, विशेष गरी प्रदेश सरकारसँग चाहिँ हामीले नीतिगत रूपमा गाउँसभामा निर्णय गरेर कम्तीमा पनि प्रत्येक पालिकादेखि प्रत्येक वडा कार्यालयसम्म पुग्ने मोटरेबल बाटोको लागि चाहिँ निरन्तरता दिनु पर्यो, योजना पार्नु पर्यो भन्ने खालको चाहिँ हामी निरन्तरता बहस चाहिँ छलफलमा चाहिँ हामी छौँ।
अगाडि हुनुहुन्छ। अब शैक्षिक क्षेत्रमा चाहिँ शिक्षाको पहुँच पालिकाका बासिन्दासँग, पालिकाका विद्यार्थीहरूसँग कस्तो छ?
कैलाश गाउँपालिकामा शिक्षा क्षेत्रमा यसपालिको एसईको रिजल्टले गर्दाखेरि देशभरि नै अब एसईको रिजल्ट कमजोर छ। तैपनि अब गत वर्षको रिजल्टलाई हामीले हेर्दाखेरि यसपालिको रिजल्टलाई हामीले कसरी राम्रो बनाउन सकिन्छ भन्ने कुरा रह्यो। र अर्को कुरा चाहिँ सबभन्दा समस्याको कुरा के छ भन्नु होला भनेदेखि अब जनसङ्ख्याको हिसाबले, भौगोलिक विकटताको हिसाबले यो ठ्याक्कै चाहिँ तपाईँको चाहिँ यो प्रत्येक स्कुलमा शिक्षक अनुसारको विद्यार्थी, विद्यार्थी अनुसारको शिक्षक नभएको कारणले गर्दाखेरि पनि यो शिक्षाको क्वालिटीलाई हामीले त्यति सोचे अनुरूप चाहिँ हामीले अगाडि बढाउन सकिरहेको अवस्था छैन। तैपनि एउटा चाहिँ के भन्नु होला भनेदेखि जुन शिक्षा ऐन लागू नभएको कारणले गर्दाखेरि र प्रत्येक वर्ष चाहिँ यो शिक्षकहरू पठाउँछ शिक्षा सेवा आयोगबाट पास गरेर, भौगोलिक विकटता भएको ठाउँमा चाहिँ जुन शिक्षा सेवा आयोग पास गरेर आएको सरहरू, मिसहरू, म्यामहरू चाहिँ कम्तीको पनि 2 वर्ष बसिदिए हुन्थ्यो भन्ने हाम्रो चाहना हो। यहाँ त कस्तो हुन्छ भने तपाईँको चाहिँ आयो 6 महिनापछि सरुवा माग्ने होइन, 1 वर्षपछि सरुवा हामीले जानुपर्छ भन्ने यो हाम्रो अधिकार हो भन्ने जस्तो खालको कुराले गर्दाखेरि पनि यो शिक्षा ऐनमा बाजिएको कुराहरूले गर्दाखेरि स्थानीय तहलाई भन्ने बेलामा चाहिँ प्रस्तुतसम्म एकल अधिकार भन्ने भनेको छ। तैपनि यो कता कता बाजिएको छ। प्रदेश सरकारले के भन्छ, होइन हामी चाहिँ कम्तीको नि माध्यमिक तहदेखि हामीले हेर्नुपर्छ भन्ने खालको कुरा कन्ट्रोभर्सी छ। हामी भन्छौँ हामीले स्थानीय सरकार सञ्चालन ऐनले दिएको अधिकार चाहिँ प्रस्तुतसम्म एकल अधिकार छ। यसले चाहिँ अब स्थानीय तहलाई दियो भनेदेखि कम्तीमा पनि स्थानीय तह र यहाँको प्लस टूसम्म सञ्चालित स्कुलहरू चाहिँ हामीसँग कोअर्डिनेसन हुन्छ, यसको रेखदेख गर्ने चाहिँ स्थानीय तहले गर्ने हो। त्यो कारणले गर्दाखेरि पढाइको क्वालिटी अगाडि बढाउन सकिन्छ भन्ने खालको कुरा चाहिँ हामी गरिरहेका छौँ। र अर्को कुरा भन्ने,
जस्तै यहाँ अगाडि तपाईँले निकाल्नु भएको विद्यार्थी अनुपातमा शिक्षक र शिक्षकको अनुपातमा विद्यार्थी नहुँदा पनि शिक्षण सिकाइ प्रभावकारी नभएको र गुणस्तरीय शिक्षा प्रदान गर्न नसकिएको भन्नुभयो। यसलाई व्यवस्थापन गर्नको लागि पालिकाले पालिकाभित्रका विद्यालयहरूमा शिक्षक र विद्यार्थीको तालमेल बनाउनको लागि केही गर्दैछ?
हामीले प्रत्येक 6-6 महिनामा अनुगमन गर्छौँ स्कुलमा। अनुगमन गरिसकेपछि अरू ससानो अरू अनुगमन त हुन्छ नै, यसलाई चाहिँ हामीले विद्यार्थी कम भएको स्कुलहरूलाई प्रत्येक वर्ष हामीले चाहिँ मर्ज गर्ने। कुनै पनि स्कुलमा कतिपय स्कुलहरूमा विद्यार्थी सङ्ख्या कम हुन्छ, टिचर बढी हुन्छ, त्यसलाई चाहिँ विद्यार्थी सङ्ख्या बढी भएको ठाउँमा चाहिँ हामीले टिचरलाई चाहिँ व्यवस्थापन गर्ने, अब विद्यार्थी नै नभएको ठाउँमा चाहिँ त्यसलाई मर्ज गरेर अर्को स्कुलमा चाहिँ सञ्चालन गर्ने, अर्को स्कुल नजिकको स्कुलमा चाहिँ मर्ज गरेर गराउने, त्यसरी गरिराखेका छौँ।
अब अलिकति बढी यो शैक्षिक क्षेत्रमा तपाईँले भनेको र हामीले पनि भोगिराखेको भौगोलिक रूपमा कठिनाई भएको, भूगोलको हिसाबले अलिकति ठुलो जनसङ्ख्या कम भएको कारणले गर्दाखेरि विद्यार्थीको सङ्ख्या कम हुने त स्वत भयो नै, सँगसँगै भौगोलिक कठिनाईको कारणले गर्दा आय स्रोत कम भएर विद्यालय नजाने विद्यार्थीको सङ्ख्या पनि बढ्ने गर्छ। यस्तो ठाउँमा विद्यालय नजाने विद्यार्थीलाई विद्यालयको पहुँचमा पुर्याउनको लागि अनि पढ्न चाहने तर आर्थिक रूपले विपन्नहरूको लागि चाहिँ पालिकाले सहयोगी कसरी बनेको छ, कसरी सहयोगी भूमिका निर्वाह गरेको छ, कस्ता खालका सहयोग गरेको छ?
त्यसमा त हामीले सुरुमै भर्ना अभियान, अभिभावक चेतना कार्यक्रमदेखि लिएर स्कुल स्कुलले चाहिँ व्यवस्थापन, स्कुल व्यवस्थापन समितिले हरेक वर्ष आफ्नो बालबच्चालाई पढाउनुपर्छ, भर्ना वृद्धि दर बढाउनुपर्छ भन्ने हिसाबले र पालिकाले नीतिगत निर्णय र हरेक वर्ष गर्छौँ। एउटा कुरो चाहिँ के भन्नु होला भनेदेखि भौगोलिक विकटता सँगसँगै मान्छेले अहिले पढाइको क्वालिटी खोज्छ र एउटा कुरो चाहिँ के भन्छ, अब पहिला जस्तो चाहिँ एउटै घर परिवारमा चाहिँ 4वटा 5वटा बच्चा पाउने जन्मदर पनि कम छ। त्यसले गर्दाखेरि मान्छेको एउटा चाहिँ कन्सेप्ट चाहिँ हुँदो रहेछ भनेदेखि अहिले मान्छे रोजगारीको सिलसिलामा बाहिर जाने भइसकेपछि 2-4 पैसा कमाइसकेपछि आफ्नो बच्चालाई या हेटौँडा पढाउने या काठमाडौँ पढाउने होइन। त्यो कारणले गर्दाखेरि होइन गाउँ सामुदायिक स्कुलमा पढाउनु भन्दा चाहिँ बोर्डिङ स्कुलमा पढाउनु पर्छ भन्ने खालको कन्सेप्टले गर्दाखेरि पनि अलिकति यो भौगोलिक विकटता भएको ठाउँमा विद्यार्थीको सङ्ख्या कम भयो। र अर्को कुरा के भन्नु होला भनेदेखि हामी कैलाश गाउँपालिकामा हामीले कम्तीको पनि कैलाश गाउँपालिकाभित्र रहेका सबै कुरा चाहिँ भौतिक संरचनालाई पनि अब हामीले कसरी अगाडि बढाउन सकिन्छ भन्ने खालको कुरा रह्यो। कतिपय कुराहरूमा हामीसँग चाहिँ अहिले 45वटा स्कुलहरू छ। सबै स्कुलहरूमा भौतिक संरचनाहरू त्यति राम्रो चाहिँ बिल्डिङहरू बनिसकेको अवस्था छैन। त्यसले गर्दाखेरि पनि बच्चाहरूको पढाइलाई चाहिँ त्यो भौतिक संरचनाले गर्दाखेरि पनि पढाइलाई चाहिँ त्यति राम्रो नभएको हो कि भन्ने खालको महसुस हो। त्यो कारणले गर्दाखेरि अब कतिपय अलिकति शिक्षित, अलिकति चाहिँ यहाँबाट अलिक सम्पन्न खालको चाहिँ मान्छेहरू अलिकति बाहिर जाने कारणले गर्दाखेरि पनि विशेष गरी कैलाश गाउँपालिका भनेको चाहिँ चेपाङ सीमान्तकृत वर्ग र जनजातिको बसोबास भएको गाउँपालिकाले गर्दाखेरि पढाइलाई चाहिँ हामीले कसरी अगाडि बढाउने भन्ने खालको कुरा त हामीले हरेक महिना चाहिँ शिक्षा समितिमा छलफल गर्छौँ, बहस गर्छौँ। त्यसलाई चाहिँ क्वालिटी शिक्षा दिनको लागि कम्तीको पनि यहाँ बसोबास गर्ने बालबच्चाको भविष्यको लागि हामीले के आगामी योजनाहरू कसरी तय गर्न सक्छौँ भन्ने विषयमा हामीले प्रत्येक महिना बस्छौँ। र अर्को कुरा के भन्नु होला भने कैलाश गाउँपालिकाले अहिले हामीले यहाँको भूगोललाई पहिचान गरेर कम्तीको पनि हामीले स्थानीय पाठ्यक्रम लागू गरिसकेको छौँ। अहिले पाठ्य पुस्तक चाहिँ हामीले 5, 6, 7, 8 चासम्म चाहिँ अब कम्तीको पनि भूगोललाई पहिचान हुने गरेर पाठ्य सामग्री पनि हामीले तयार गरिसकेका छौँ, जसको कारणबाट आफ्नो भूगोल, आफ्नो संस्कार, आफ्नो चाहिँ संस्कृति र यहाँ रहेको पर्यटनहरू, पर्यटकीय गन्तव्यहरू के के हुनसक्छ, भावी दिनहरूमा चाहिँ विभिन्न पर्यटन क्षेत्रलाई चाहिँ हामीले पहिचान गरेर यसलाई चाहिँ अब कम्तीको पनि हामीले तहबाट नै त्यसलाई चाहिँ पहिचान गर्न सक्यो भने यो ठाउँको पर्यटन क्षेत्र पनि विकास हुन्छ शिक्षाको माध्यमबाट गयो भने भन्ने खालको थुप्रै योजनाहरू बनाएर हामी हजुर
बनाउनु भएको छ। अब अलिकति यो स्वास्थ्य शिक्षा पछाडि जोडिने सबैभन्दा महत्त्वपूर्ण स्वास्थ्यमा नागरिकको पहुँच हुने देखिन्छ।
हजुर
कैलाश गाउँपालिकामा नागरिकको स्वास्थ्यप्रतिको पहुँच कस्तो छ? स्वास्थ्य संस्थाको अवस्था कस्तो छ? आकस्मिक सेवा लिनको लागि नागरिकले कति दुःख गर्नुपर्छ?
कैलाश गाउँपालिका 10वटा वडा छ। प्रत्येक वडामा चाहिँ स्वास्थ्य संस्था सञ्चालन भइसकेको अवस्था छ। अहिले हामीसँग 10वटा वडा मध्येमा 6वटा वडामा चाहिँ हामीले बर्थिङ सेन्टरहरू हामीले सञ्चालन गरिसकेको छौँ। यसपालि यो आर्थिक वर्षमा हामी 2टा प्लस गरेर हामी 8वटा चाहिँ बर्थिङ सेन्टर सञ्चालन गर्छौँ। मैले अघि नै भने हजुरलाई, कैलाश गाउँपालिकामा अलिकति सीमान्तकृत वर्ग चाहिँ बसोबास गर्ने बढी भएको कारणले गर्दाखेरि कम्तीको पनि आफ्नो बालबच्चाको पोषण के हो र आफू गर्भवती हुने बेलामा पोषणयुक्त खाना चाहिँ कस्ता कस्ता खालको पोषणयुक्तहरू खाने भन्ने खालको ज्ञान नभएर हामीले चाहिँ पालिकाबाट नै कम्तीमा पनि हरेक महिनामा एकचोटि चाहिँ प्रत्येक स्वास्थ्य संस्थामा गएर हामीले एउटा चाहिँ यो गर्भवती चेकअप एउटा क्याम्प हामीले सञ्चालन गरेको छौँ, ताकि कम्तीको पनि हामीले भिडियो एक्सरे मार्फत चाहिँ प्रत्येक स्वास्थ्य संस्थामा गएर महिनाको एकचोटि चाहिँ गर्भवती जाँचदेखि लिएर पोषण शिक्षादेखि लिएर दिन सक्यो भनेदेखि कम्तीको पनि एएनसी चेकअप गर्ने क्षमता वृद्धि हुन्छ, जसको कारणले कम्तीको पनि होम डेलिभरीलाई कम गर्नको लागि स्वास्थ्य संस्थामा गएर इन्स्टिट्युसनल डेलिभरीको वृद्धि गर्न सक्यो भनेदेखि त्यसले आमा र बच्चाको स्वास्थ्यमा चाहिँ सुधार ल्याउँछ भन्ने हिसाबले हामीले गत सालबाट चाहिँ हामीले यो कार्यक्रमहरू सञ्चालन गरेको छौँ, जसको कारणले गर्दाखेरि कम्तीको पनि यसले स्वास्थ्यको सूचाङ्कलाई वृद्धि गर्ने खालको चाहिँ कामहरू भइरहेको छ।
आधारभूत स्वास्थ्य सेवा लिनको लागि चाहिँ नागरिकले कति धाउनुपर्छ, कति टाढा पुग्नुपर्छ, कस्तो छ स्थिति?
अब भौगोलिक विकटता त छँदैछ हेर्नुहोस् होइन, प्रत्येक वडामा चाहिँ हामीले अब स्वास्थ्य संस्था, आधारभूत स्वास्थ्य संस्था गरेर चाहिँ दसवटै वडाहरूमा छ। अब कम्तीमा पनि अब तपाईँको स्वास्थ्य संस्थामा जानलाई तपाईँको 1.5-2 घन्टा चाहिँ हिँड्नुपर्ने छ कतिपय भौगोलिक विकटता भएको ठाउँमा होइन। जस्तै अब हामीले स्वास्थ्य क्षेत्रमा सुधार ल्याउनको लागि कम्तीको पनि अब राज्यले दिएको सुविधा, हजुर औषधि खरिदको कुराहरूलाई हामीले चाहिँ अगाडि प्रक्रिया अगाडि बढाएर कतिपय स्थानीय तहमा के हुन्छ भनेदेखि समयमा औषधि खरिद नहुने, जसको कारणले गर्दाखेरि जनताको चाहिँ स्वास्थ्यप्रति दिने सेवाहरूलाई चाहिँ अब कता कता चाहिँ मिडिया मार्फत चाहिँ थाहा पाउनु पर्ने त्यस्तो अवस्था हामी सुनिराखेका छौँ। त्यो कुरालाई चाहिँ हामीले कम गराउनको लागि चाहिँ कम्तीको पनि हामीले आधारभूत सेवाको लागि चाहिँ यो औषधिजन्य कुराहरूलाई चाहिँ समयमा खरिद गरौँ, जनतालाई चाहिँ अभाव हुनबाट चाहिँ हामीले चाहिँ महसुस चाहिँ कम गराउनु पर्छ, यो गर्नै हुँदैन भन्ने खालको चाहिँ हामीले चाहिँ गरेको छौँ। अब भौगोलिक विकटताको कारणले गर्दाखेरि अब 1 घन्टा आधा घन्टा त्यो त हिँड्नै पर्छ हजुर, त्यस्तो छ हाम्रो भौगोलिक विकटता।
धेरै काम त गर्न कठिन नै छ। अब सूचना तथा सञ्चार अनि अहिलेको प्रविधिको युग भन्ने गर्छौँ हामी। सञ्चारको पहुँच कस्तो छ? प्रत्येक ठाउँमा चाहिँ यो सञ्चारको पहुँच पुर्याउनको लागि पालिकाले के गर्दैछ?
सबैभन्दा जोडेको कुरा स्थानीय पालिकाहरूमा भौगोलिक विकटता सँगसँगै सञ्चारको पहुँच पनि हो। एउटा कुरो चाहिँ के भन्नु होला भनेदेखि हामी कैलाश गाउँपालिकामा सञ्चारको पहुँचलाई चाहिँ मध्यनजर गरेर अब विशेष गरी दूरसञ्चारसँग चाहिँ बार बार हामीले कुरा गऱ्यौँ, ताकि मैले अब जस्तै मानौँ न उदाहरणको लागि हाम्रो कैलाश गाउँपालिकाको केन्द्र भनेको चाहिँ कालीटारमा पर्छ। कालीटार भन्ने ठाउँमा चाहिँ तपाईँको पानी पऱ्यो भने अहिले पनि टावर राम्रोसँग टिप्दैन। हामीले बार बार भनेको छौँ दूरसञ्चारमा नेपाल टेलिकममा गएर तपाईँको चाहिँ यो दूरसञ्चारको चाहिँ वायरलेस सेवा चाहिँ तपाईँको बबर महलमा गएर हामीले चाहिँ बार बार डेलिगेसन पनि गएको छौँ। कम्तीको पनि हाम्रो स्थानीय सरकार सञ्चालन गरिरहँदाखेरि यो चाहिँ तपाईँको चाहिँ सञ्चारको पहुँच, नेटको पहुँचले गर्दाखेरि अहिले चाहिँ प्रत्येक पालिकाहरू डिजिटाइजेसन गर्ने, पेपरलेस गाउँपालिका बनाउने भन्ने अभियान छ, त्यो हिसाबले चलिरहेको। त्यो गर्नको लागि पनि हामीलाई चाहिँ समस्या भयो, जसको कारणबाट चाहिँ हामीले जनतालाई सेवा दिनको लागि चाहिँ हामी ढिलासुस्ती भयौँ भन्ने खालको कुरामा चाहिँ हामीले बार बार भनेको छौँ। जस्तै प्रत्येक पालिकाहरू अहिले चाहिँ युएफटी सिस्टमबाट चाहिँ अब पेमेन्ट प्रक्रिया प्रत्येक पालिकाहरू त्यो हिसाबमा गइसकेको छ। हामीले पनि गरेको छौँ, नगरेको त होइन, तैपनि हामीले कम्तीको पनि मकवानपुरको विकट गाउँपालिका भए तापनि 100% तपाईँको चाहिँ अनलाइन पेमेन्ट गरेको पालिकाभित्र कैलाश गाउँपालिका पनि पर्छ। तर यो चाहिँ सञ्चार सेवामा जनताको पहुँचलाई चाहिँ हामीले बार बार चाहिँ तपाईँको नेपाल दूरसञ्चारलाई, नेपाल टेलिकमलाई भन्दाखेरि पनि यो सुन्ने कान नलागेको अवस्था चाहिँ छ। जसको कारणबाट जनतालाई चाहिँ यो नेटवर्कबाट चाहिँ वञ्चित गराउनु पर्ने, फोन सेवाबाट चाहिँ वञ्चित गराउनु पर्ने। कहिलेकाहीँ के हुनसक्छ भनेदेखि गाउँ टोलमा चाहिँ बिरामी भइदिन्छ, अर्को टोल कसैले चाहिँ हारगुहार गर्नलाई पनि नेटवर्क नटिक्ने, त्यो समस्याले गर्दाखेरि चाहिँ स्थानीय तहहरूमा चाहिँ यसले चाहिँ ठुलो समस्या ल्याएको छ।
यो अहिले पालिकाहरूको चुनौती अनि राष्ट्रले लिएको नीति चाहिँ सबै गाउँ खाली भए, ग्रामीण क्षेत्र चाहिँ अहिले उजाड भए, मानिसहरूको चहल पहल घट्यो, वैदेशिक रोजगारीको नाम अनि अध्ययनको सिलसिलामा विदेश जाने क्रम बढ्यो भन्ने छ। अब यसलाई उनीहरूलाई स्वदेश फर्काउनको लागि राज्य स्तरबाटै पहल गर्ने भनिएको छ। सबैभन्दा पहिलो इकाइ चाहिँ स्थानीय पालिका नै हो। तपाईँहरूले गाउँ छोडेर हिँडेकालाई फेरि पालिकाभित्रै भित्र्याउनको लागि केही योजना बनाउनु भएको छ?
विशेष गरी यो विषयमा अब स्थानीय पालिकाले त्यो नीति अवलम्बन गरेर सम्भव पनि छैन। त्यो राज्यले बनाउनु, सङ्घीय सरकारले बनाउनुपर्छ। सङ्घीय सरकारको एउटा चाहिँ के भन्नु होला भनेदेखि +2 पास गरिसकेपछि विद्यार्थीहरू बाहिर पठाउने यो कानुन सबभन्दा रोक्नु पर्यो। कम्तीको पनि हाम्रो बच्चाहरू नेपालमा जतिसुकै +2 पास गरेको बच्चाहरू वैदेशिक रोजगार या विदेशमा गएर अध्ययन गर्दाखेरि कति अलपत्र परेको छ, त्यो सूचनाहरू हामी बार बार लिइराखेका छौँ। हामीले सङ्घीय सरकारसँग चाहिँ बार बार भनेको छौँ, यो प्रक्रियाले हामीले रोक्नुपर्छ। कम्तीको पनि हाम्रो बच्चाहरू चाहिँ ब्याचलर पास गरेर मात्र चाहिँ आफ्नो स्टडीको लागि चाहिँ बाहिर जाने चाहिँ व्यवस्था गर्नुपर्छ। जसको कारणले गर्दाखेरि हाम्रो बच्चाहरूको शिक्षाको गुणस्तर पनि त्यो हिसाबले बढ्छ। कम्तीको पनि तपाईँको +2 पास गरेर 18-19 वर्षको बच्चालाई विदेशमा पठाएर चाहिँ हुने के, र सबभन्दा ठुलो कुरो स्थानीय तहले गर्न सकिने त्यो आधारहरू चाहिँ मैले देख्दिनँ। किनभने यो सङ्घीय कानुनमा पनि हामीले अलिकति यो परिमार्जन गरेर कम्तीको पनि हाम्रो बच्चाहरू नेपालमा चाहिँ प्लस टूसम्म होइन कि ब्याचलरसम्म चाहिँ अनिवार्य रूपमा पढेर मात्र चाहिँ विदेशमा पठाउने व्यवस्था गर्न सक्यो भनेदेखि हामीले यो युवाहरूलाई रोक्न सकिन्छ। र अर्को कुरा चाहिँ के भन्नु होला भनेदेखि रोजगारीको सिलसिलामा जाने, स्टडीको सिलसिलामा जाने आफ्नो ठाउँको कुरा रह्यो। र राज्यको चाहिँ एउटा चाहिँ यो पोलिसी पनि त्यस्तै समस्या, जस्तै अब यहाँको कृषकहरूले कृषिजन्यहरू जस्तै अब तरकारीहरू उत्पादन गर्यो, त्यसले बजार भाउ पाउँदैन, बजार भाउ नपाइसकेपछि के गर्ने भन्ने खालको समस्या रहन्छ। जसको कारणले गर्दाखेरि तपाईँको यहाँ चाहिँ बिघौँ बिघा चाहिँ तरकारी खेती लागु हुन्छ, त्यसले बजार भाउ नपाइसकेको यहाँ जनताहरू चाहिँ नैराश्यता हुन्छ। त्यो नैराश्यता भइसकेपछि ऊ चाहिँ के गर्छ, बाध्य भएर चाहिँ तपाईँको वैदेशिक रोजगारमा जानुपर्ने, दुई चार पैसा कमाउनको परिवार चलाउनको लागि विदेश जानुपर्ने, कोही ज्याला मजदुरी गर्नको लागि भयो भने इन्डिया भयो भने जानुपर्ने, त्यो चाहिँ अवस्था छ। तर स्थानीय तहले चाहिँ यसलाई कसरी न्यूनीकरण गर्ने भन्ने सवालको कुरा त सबभन्दा ठुलो कुरो अघि हजुरले भन्नुभएको जस्तै सबभन्दा ठुलो कुरो राज्यले हेर्ने दृष्टिकोण के भौगोलिक विकटता भएको ठाउँ यातायातको सुविधा देऊ। यातायातको सुविधा दिइसकेपछि त्यहाँको जनताले चाहिँ कृषिजन्य कुराहरू चाहिँ बजारसम्म व्यवस्थापन गर्नको लागि एउटा बाटो खुल्छ, जसले गर्दाखेरि आर्थिक कुराहरूमा चाहिँ उपार्जन गरेर चाहिँ आफ्नो व्यावसायिक र आफ्नो बालबच्चा पढाउने क्षमता अभिवृद्धि गर्छ। त्यो हिसाबले चाहिँ हामीले बार बार भनेको छौँ। सबभन्दा ठुलो कुरो त हामीसँग यातायात मोटरेबल बाटो नभएको कारणले गर्दाखेरि जनताहरूलाई चाहिँ अलिकति निराश छ स्थानीय तह अहिलेको चाहिँ प्रदेश सरकारसँग हेर्ने दृष्टिकोण चाहिँ। तैपनि हामीले बार बार पहल गरेको छौँ। अब यो मोटरेबल बाटो भन्ने कुरा एक वर्षमा सर्लक्क हुने कुरा होइन, त्यो तैपनि हामीले निरन्तरता चाहिँ प्रदेश सरकारसँग सरकारसँग चाहिँ त्यो हिसाबले कोअर्डिनेसन गरिरहेको छ। पक्कै पनि यो बिस्तारै कम हुँदै जान्छ।
अब पालिकाको आम्दानीको स्रोतलाई एकपल्ट सरसर्ती हेरौँ। खासमा पालिकाका बासिन्दाको मुख्य आम्दानीको स्रोत के हो? के गरेर उनीहरूले आर्थिक उपार्जन गर्छन् अथवा दैनिकी गुजारिरहेका छन्?
कैलाश गाउँपालिकामा विशेष गरी अब यहाँको बासिन्दाहरू त्यो खेती किसानमै हुन्छ, बाख्रा पालन पशुपालनमै यिनीहरूको निर्भर छ। विशेष गरी अब कैलाश गाउँपालिकामा अब खेती किसानमै चाहिँ बढी इन्भल्भ छ। त्यो सँगसँगै अब यही तरकारी बेमौसमी तरकारी खेतीहरू लगाउने, त्यतैबाट चाहिँ जीविकोपार्जनलाई चाहिँ एउटा चाहिँ माध्यम बनाएको छ।
तपाईँले शिक्षाको कुरा गर्दा केही पर्यटकीय सम्भावनाको कुरा पनि गर्नुभयो, सदरमुकामबाट नजिकै, अनि अहिले चाहिँ नागरिकहरूमा अलिकति त्यस्तै ठाउँमा, एकान्त ठाउँमा, थोरै सुनसान ठाउँमा गएर बस्ने, केही गर्ने भन्ने खालको छ गतिविधि, पर्यटकीय गतिविधि पनि। यसबाट यो पालिकाले केही फाइदा लिन सक्छ। यसका लागि चाहिँ पर्यटन प्रवर्धन गर्नको लागि पालिकाले के के गर्दैछ?
मकवानपुरको यो कैलाश वैकुण्ठ भन्ने एउटा नामले चर्चित छ, जसको कारणबाट चाहिँ कैलाश गाउँपालिका नामकरण गरिएको छ। एक हिसाबले मकवानपुरको यो कैलाश गाउँपालिका भनेको चाहिँ महाभारत रेन्जको चाहिँ 4 वडा पर्छ। त्यो क्षेत्रलाई चाहिँ विशेष गरी कैलाश वैकुण्ठलाई चाहिँ हामी वैकुण्ठ भन्ने ठाउँ छ, तर त्यसलाई चाहिँ हामीले पर्यटनकै हिसाबले पर्यटन मार्गलाई चाहिँ जोडेर त्यसलाई चाहिँ विकास गर्नुपर्छ भन्ने हो। त्यसमा चाहिँ हामीले स्थानीय तहबाट चाहिँ सायद मलाई लाग्छ 753वटा स्थानीय तहले चाहिँ मध्ये चाहिँ हामीले एउटा चाहिँ जिप लाइन पनि सुरुवात गरेको छौँ। सायद अब 1-2 महिनाभित्रमा यो सम्पन्न हुन्छ। त्यो सँगसँगै हामीले अलिकति यो होमस्टेलाई चाहिँ कसरी प्रवर्धन गर्ने, जसको कारणले पर्यटकीय गन्तव्य हुने ठाउँ त टन्नै छ, तर घुम्न आउने मान्छेलाई सबभन्दा ठुलो कुरो चाहिँ बास दिने ठाउँ चाहिँ चाहियो। त्यसको लागि अब यो आर्थिक वर्षबाट चाहिँ हामीले यो होमस्टेलाई प्राथमिकता दिएर त्यहाँ जुन वैकुण्ठ कैलाश भन्ने एरियाको जनताहरूलाई चाहिँ कम्तीको पनि हामीले चाहिँ पर्यटकलाई चाहिँ सम्मान र सत्कार गर्ने चाहिँ एउटा कला सिकेर चाहिँ यसलाई प्रवर्धन गर्नुपर्छ, जसको कारणबाट चाहिँ यो भौगोलिकको पहिचान पनि हुन्छ र आर्थिक कुरामा चाहिँ सहयोग पनि मिल्छ। जसको कारणबाट चाहिँ कैलाश गाउँपालिकामा विशेष गरी चाहिँ तपाईँको यो इन्डियाको पर्यटकहरू जस्तै रक्सौलसँग आएको पर्यटकहरू चाहिँ त्यहाँ गएर चाहिँ दिनभरि रमाइलो गर्ने, त्यहाँ बस्ने, किनभनेदेखि हिमाल एरियाहरू देख्छ, त्यो थुप्रै कुराहरू छ। विशेष गरी यो गुप्तेश्वरी गुफा छ, त्यो सँगसँगै तपाईँको चाहिँ त्यो ठाउँमा चाहिँ हामीसँग चाहिँ रहेको भनेको कैलाश गाउँपालिकामा भनेको हामी भन्ने बेलामा चाहिँ यो तामाङ समुदायले चाहिँ एकदम गुरुङ समुदायले मानिराखेको घाँटो नाचलाई चाहिँ संरक्षण गरिराखेको छ। ऐतिहासिक कुराहरू घाँटो नाच छ, मारुनी नाच छ, त्यो कुराहरूलाई चाहिँ हामीले बिस्तारै बिस्तारै पर्यटकहरूलाई चाहिँ त्यो आफ्नो संस्कार, त्यो जोगाइरहेको संस्कृतिलाई चाहिँ प्रचार गर्ने। र अर्को कुरा चाहिँ त्यहाँ चाहिँ कस्तो भन्नु होला भनेदेखि कम्तीकम 400-500 वर्ष अगाडिको यो सती प्रथा जाने एउटा चाहिँ सतीघाट छ, त्यसलाई संरक्षण गरेको छौँ। त्यो सँगसँगै गुप्तेश्वरी गुफासँग थुप्रै पर्यटकीय क्षेत्रहरू छ, धार्मिक क्षेत्रहरू छ, त्यसलाई चाहिँ पहिचान गर्नको लागि अब हामीले सुरुवात गरेको छौँ।
अब अन्त्यतिर आइपुगेका छौँ हामी। तपाईँले उम्मेद्वार बन्दाखेरि जुन घोषणा सार्वजनिक गर्नुभएको थियो जनतासँग, म यो यो काम गर्छु भनेर, अहिले जनप्रतिनिधि भएर पालिकाको नेतृत्व गर्दै गर्दा तपाईँले सार्वजनिक गरेका एजेन्डा कति कार्यान्वयन भए, कति कार्यान्वयनको क्रममा छन्, कार्यान्वयन हुन बाँकी, कहिलेसम्ममा कार्यान्वयन हुन सक्लान्?
हामीले जनतामाझमा बोलेको अब चुनावी एजेन्डा बनाएको घोषणापत्रहरूलाई हामीले नीतिगत निर्णय गरेर पहिलो आर्थिक वर्षमै हामी निर्वाचित भएको पहिलो आर्थिक वर्षमा नै हामीले धेरै कुराहरू गरेको छौँ। जस्तै अब हामीले सामाजिक परम्परासँग जोडेको कुराहरू र अर्को कुरा भन्ने हो भने शिक्षासँगै जोडेको कुरा, जस्तै अब हामीले यो चेली प्रोत्साहन कार्यक्रम भनेर एउटा कार्यक्रम लागू गरेका छौँ। त्यो चेली प्रोत्साहन कार्यक्रमको मेन मकसद कस्तो भन्नु होला भनेदेखि कैलाश गाउँपालिकामा तपाईँको चाहिँ यो किशोर किशोरी कम उमेरको बच्चाहरू बिहा हुने चलन, त्यो कारणले गर्दाखेरि यसलाई चाहिँ रोक्नको लागि हामी के गर्न सकिन्छ, एउटा नीतिगत निर्णय गरेर हामी अगाडि बढाउन सक्यो भनेदेखि एउटा कानुन बनाएर कम्ती पनि यहाँ बसोबास गर्ने चेलीहरू 20 वर्ष पुरा भएर र +2 पास गरेर चाहिँ बिहे गर्छ भनेदेखि कैलाश गाउँपालिकाले कार्यविधि बनाएको छ, त्यो अनुसार चाहिँ उनीहरूले इन्सेन्टिभ पाउने, त्यसको कारणबाट चाहिँ उनीहरूले आफ्नो व्यवसाय चाहिँ गरेर खान सक्ने वातावरण सिर्जना गर्ने त्यो एउटा पाटो रह्यो। त्यो हिसाबले पनि हामीले लागू गरेको छौँ। र हजुरले भन्नुभएको जस्तै अब थुप्रै कुराहरू जोडेको छ हामीले घोषणापत्रहरूमा। जस्तै मेन त हाम्रो भौगोलिक विकटता भएको बाटोले प्राथमिकता दिएको छौँ। त्यो सँगसँगै शिक्षाको क्वालिटीलाई चाहिँ हामी कसरी अभिवृद्धि गर्ने भन्ने विषयको कुरा छ। त्यो सँगसँगै स्वास्थ्य क्षेत्रमा चाहिँ हामीले कसरी चाहिँ अगाडि चाहिँ जनताले पहुँच बढाउने भन्ने खालको कुराहरू छ। करिब करिब हामीले नीतिगत निर्णय गरेर त्यसलाई चाहिँ प्रक्रियागत हिसाबले हामीले कानुन बनाएर सबै कुराहरू हामीले लागू गरिसकेको अवस्था छ। त्यो चाहिँ अब जनताले महसुस गर्दै जाने कुरा हो।
स्वच्छ, शिक्षित एवं समृद्ध कैलाश, कृषि, पर्यटन र पूर्वाधारको योजनाबद्ध विकास भन्ने जुन नारा तपाईँहरूले तय गर्नुभएको छ, यो तपाईँहरूको कार्यकालमा पुरा होस्। तपाईँहरूलाई शुभकामना।
धन्यवाद हजुर। हजुरले कैलाश गाउँपालिकाको समग्र विकास र जनतासँग चाहिँ जोडेको कुराहरू तपाईँको रेडियो मार्फत चाहिँ जानकारी दिनुभएकोमा विशेष धन्यवाद दिन चाहन्छु।
उहाँ हुनुहुन्थ्यो कैलाश गाउँपालिकाका अध्यक्ष लोकबहादुर मोक्तान। हवस् त, कार्यक्रम जनप्रतिनिधिको निर्धारित समय सकिएको छ। यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? रेडियो अन्नपूर्णको फेसबुक पेज facebook.com/radioannapurnanepalमा अपलोड भएको यही कार्यक्रममा कमेन्ट गरेर वा मेसेन्जर मार्फत हामीलाई प्रतिक्रिया दिन सक्नुहुनेछ। सँगै तपाईँका जनप्रतिनिधिलाई तपाईँले सोध्न खोज्नु भएको प्रश्न पनि हामीलाई पठाउन सक्नुहुनेछ। कार्यक्रम सुनेर साथ दिने तपाईँ सम्पूर्ण श्रोतालाई धेरै धन्यवाद। प्राविधिक मित्र विभोर अधिकारीसँगै कार्यक्रम जनप्रतिनिधि टिमलाई बिदा दिनुहोस्। रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्ज सुन्दै गर्नुहोला। नमस्ते।
जनताको प्रश्न जनताकै प्रतिनिधिलाई।
कार्यक्रम जनप्रतिनिधि।